ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही, झन् धेरै उध्रिन्छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भर बेहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ। चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः।
यति बेला देशमा सबैलाई एउटै कुराले पिरेको छ। देशमा महँगी र भ्रष्टाचारले पिरेको छ। पढेलेखेका युवा खाडीमा र बुढा नेता पालै पालो सिंहदरबार छिरेको छ। त्यही देखेर पनि हामी बेला बेलामा मरिमरि हाँस्छौँ र हामी नेताहरूलाई धेरै व्यङ्ग्य गर्छौँ। यो देशमा सबैभन्दा धेरै व्यङ्ग्य गरिने भनेकै प्रचण्ड, शेरबहादुर, केपी ओली हो। अहिले रवि लामिछानेज्यू पनि थपिनु भएको छ, त्यो हिमेश पन्तकै कारणले हो। हिमेशजी, अघि यहाँ दाइले भन्नुभयो अबको चुनावमा पार्लियामेन्टमा हामी ऋषि धमला दाइलाई देख्छौँ दाइ। यदि ऋषि धमला दाइले पार्टी खोल्नुभयो भने सिन्धुलीबाट हार्ने उम्मेदवार मै हो। एउटा न एउटा हाँस्य कलाकार त चाहियो होइन? त्यसको लागि हिमेशजीलाई पनि धेरै धेरै धन्यवाद छ।
एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाईजात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्ता होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो।
हाम्रो ऋषि धमला दाई भनेको यो देशको एउटा सच्चा पत्रकार, एकदम सोलफुल पत्रकार। फिलिङ्समा दाइले यस्तो फिलिङ्समा पत्रकारिता गर्नुहुन्छ, उहाँलाई टेन्सन हुन्छ। तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता। कहिले बारमा पुग्नुहुन्छ, हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ।
अब यो पोहोर साल पनि त्यही नेताकै विषयमा व्यङ्ग्य, त्योभन्दा अघिल्लो वर्ष पनि त्यही नेताकै विषयमा व्यङ्ग्य। यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले व्यङ्ग्य गरे गरे गर्नु पऱ्यो। देश पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको स्वाहा होस्, सबैले स्वाहा होस् भन्नुहोस्।
बाटा खाल्टाखुल्टी भए, जहाँ बाटो खाल्टाखुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा, साँच्चै नै हो। जहाँ बाटो पिच भक्तपुरको बाटो हो भने त फिलिल्ल छ, सबभन्दा धेरै दुर्घटना त्यही छ। त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाम भनेर नेताहरूले निर्णय गरे हुनसक्छ।
मैले वास्तवमा के सोचेर आएको थिएँ भने अब त्यहाँ रिपोर्टर्स क्लब जान्छु, ऋषिजीलाई एउटा उडाउने मसँग म्याटर छ, त्यो उडाउँछु भनेर आएको, उडाउनु मन लागेन यहाँ यो क्यामेराहरू देखेर।